नमस्कार, सबैलाई नमस्कार छ। आज म के कुरा भन्न गइरहेको छु कि जुन हिजो आज कस्तो वाद विवाद चलिरहेछ भने इन्टरनेटमा, फेसबुक, युट्युब र टिकटकमा ज्ञानेन्द्र शाही जापानमा गएका छन् हिजो आज। र जुन ज्ञानेन्द्र शाही जापानमा गएको देखेर कसैको आँखामा मच्चा परिरहेछन् र कसैको पेट दुखिरहेछ, कसैको पेट चाहिँ अपरेसन गर्नु भइरहेछ। ज्ञानेन्द्र शाहीले के भनिरहेछन् भने ज्ञानेन्द्र शाहीलाई कसैले भनेका छन् हस्पिटलमा छ भनिरहेछन्, कसैले भनेका छन् चक्कु हानिरहेछ भनेका छन्, कसैले भनेका छन् को केटीसँग बिहे गरिरहेछ भनिरहेछन्। नाना थरी कुरा आइरहेछ। र यो नाना थरी कुरा किन आइरहेछ भने ज्ञानेन्द्र शाहीलाई जापानमा गयो भनेर त्यसैले आइरहेछ। कसैको आँखामा मच्चा परिरहेछन् कुनै कुनै नेताहरूको। र अस्ति जेनजी आन्दोलनमा जुन सिंहदरबार जल्यो, विभिन्न गैर सरकारी कार्यालयहरू जले, 76-77 जना जेनजी मरे, अझै पनि घाइते छन् धेरै पय, अझै पनि मृत्युको मुखमा छन् जेनजीहरू। तर ती नेताका छोराहरू छैनन् र ती धनीका छोराहरू होइनन्, सबै हुन् गरिबका छोराहरू। जुन कस्ता मान्छे हुन् भने काठमाडौँमा पढ्न आएका, काठमाडौँमा घर भाडामा बसेका तिनै हुन् सबै मरेका र तिनै हुन् सबै त्यहाँ तपाईँको अहिलेसम्म घाइते भएका, अहिलेसम्म तपाईँको हड्डीमा गोली थापेर बसिरहेछन्, अझै पनि गोली छन् कसैका, कसै भारतमा उपचार भइरहेछ भने कसै जेनजीहरूको, कसै त्यही काठमाडौँमा उपचार भइरहेको छ। र हेर्नुहोस्, अहिले आएको नयाँ सरकारले नाना थरी कुरा गर्दैछ र ज्ञानेन्द्र शाहीको कुरा काट्दैछ। तर के भन्दैछ है अहिले आएको सरकारको एउटा नेताले के भन्दैछ त, मैले नाम गाड्न चाहिनँ, हजुरले चाहिँ कमेन्टमा चाहिँ गाड्नु होला। डोल्पाको सुन जस्तो यार्सा गुम्बा वा कर्णालीको मार्सी चामल, कर्णालीका स्याउ भनेर गफ हाँक्ने रे चुनावभन्दा अगाडि। जितिसकेपछि तपाईँको कर्णाली प्रदेशको भर्खरै अस्ति मुगु जिल्लाको, हाम्रै मुगु जिल्लाको गणेश नेपाली मर्नुभयो, उहाँको बारेमा बोल्दै बोल्नु भएन। र अस्ति सुर्खेतबाट कालीकोट जाँदै गरेको बस दुर्घटना भयो, त्यहाँ मान्छेहरू कर्णालीमा छटपटाएर मरिरहेका थिए र त्यसमा वास्तै गर्नु भएन। जुन तपाईँको बडीमालिका वा बडीमालिका नाम चाहिँ बडीमालिका गाड्ने अरे, 7 नम्बर प्रदेशमा पर्छ, हाम्रै छिमेकी जिल्ला बाजुरामा पर्छ। गाड्नु चाहिँ हाम्रै कर्णाली प्रदेशकै विभिन्न ठाउँका नाउँ गाड्ने गरे, मुगुको रारा वा अनि तर तपाईँको त्यहाँका मान्छेहरू कुनै मान्छेहरू अपेक्षित तपाईँको अप्ठ्यारो पर्यो, गाह्रो अप्ठ्यारो भयो, उनको बारेमा कुरा चाहिँ नउठाउने। तर आज कर्णाली प्रदेशकै बुलन्द आवाज निकाल्ने अहिलेसम्मकै हिरो, कर्णालीकै हिरो भनेर चिनिने ज्ञानेन्द्र शाही जापानमा गएको देखेर आँखामा मच्चा परिरहेछन् कुनै नेताहरूको। ज्ञानेन्द्र शाहीको कुरा सुन्नुहोस् र कमेन्ट गर्नुहोस्। ज्ञानेन्द्र शाही यो कुरा बोल्न बाध्य भएका छन् र ज्ञानेन्द्र शाही खासै बोल्ने थिएनन्। सुन्नुहोस् ज्ञानेन्द्र शाहीको कुरा, सबैले चाहिँ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला।
अहिलेको सत्तारूढ पार्टीको नेतृत्व र सरकारप्रति लक्षित भयो नि होइन?
गरे तिनीहरूले हो त। अनि उहाँले त भट्टराई
मान्छे व्यक्तिगत तहमा, यो व्यक्तिगत तहमा उत्रेको जस्तो भएन मान्छे।
होइन, व्यक्तिगत तहमा उत्रिनु पर्ने त पहिला आफ्ना कार्यकर्तालाई कन्ट्रोल गर न। के गरेको छ मान्छेलाई हल्ला फैलाएको छ होइन।
यो तपाईँको चुनौती नै, पहिले कार्यकर्तालाई अनुशासनमा राख, तपाईँको सुझाव।
स्पष्ट भन्, अनुशासनमा राख, मजाले राख, सिकाऊ है, मजाले सिकाऊ।
तर तपाईँमाथि पनि फेरि साइबर मुद्दा लाग्ला र फेरि पक्राउ गर्ला नि।
अब मेरो कुरा स्पष्ट, साइबर मुद्दा म माथि के लाग्छ? मैले कसैलाई व्यक्तिगत रूपमा तैँले तिमीले गलत गर्यो भनेको छ र? मैले के भने त यहाँलाई भन्नुहोस् त, के भनेको छ मैले? लान्छनित रूपमा मैले के भनेको छ? केही भनेको छैन। लान्छनित रूपमा मैले के भनेको छ यिनीहरूलाई? मैले यिनको व्यक्तिगत तोकेर भनेको छ र? मैले सहकारी ठग्नेहरू भनेको त रविजी मात्र होइन नि त बा, होइन?
हजुर,
सहकारी ठगेर आज जापानमा अरू पनि त आएको छ नि त। मैले त त्यहाँ कसैको नाम त उल्लेख गरेको छैन नि, होइन र?
विधि नीति थिति पुग्छ भने समाएर देखाऊ भन्ने चुनौती पनि होला नि तपाईँको, होइन?
तिमीहरूले प्रश्न मात्र होइन, तिमीहरूलाई मानसिक रूपमा मान्छेलाई टर्चर गर्छौ भने तिमीहरू, होइन?
हजुर
अब फेरि मैले स्पष्ट के भनेको छु भने तिम्रो मन्त्रीलाई, तिम्रो प्रधानमन्त्रीलाई मैले संसदमा बोलेको जवाब देऊ भने हो, त्यो पनि बोल्न नपाइने हो र?
हो। अन्तिममा तपाईँको केही सन्देश छ?
के हो भने साथीहरूलाई स्पष्ट भयो के कुरा भन्न चाहन्छु भने जति कराउनु छ कराओ, जति लड्नु छ लड है। तिमीहरूलाई जनताले बहुमत दिएको, खुरुखुरु काम गर। प्रतिपक्षको प्रश्न सोद्धाखेरि उनीहरूका व्यक्तिगत चरित्रमाथि हमला गर्ने कामले तिमीहरूलाई जीवनमा भरि कहीँ पनि पुग्दैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।